धन्यवाद। आज चाहिँ शिक्षक सेवाको लाइसेन्सको लागि र शिक्षक सेवाको लागि धेरै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो चाहिँ शिक्षक सेवाको लाइसेन्सको लागि धेरै महत्त्वपूर्ण भएकोले भिडियो सुरु गर्दैछु। शास्त्रीय सम्बन्धको सिद्धान्त, क्लासिकल अफ कन्डिसन थ्योरीको सन्दर्भमा पटक पटक सोध्दै आएको छ। शैक्षणिक प्रयोजन, आदत निर्माण र अनुशासन। 2 नम्बरमा खराब आचरणहरू हटाउन, 3 नम्बरमा संवेगात्मक प्रतिक्रियाको शिक्षण, 4 नम्बरमा पशुहरूलाई तालिम दिने, 5 नम्बर शाब्दिक संयोजनको सिकाइ, 6 नम्बर सकारात्मक धारणाको विकास, 7 नम्बर सामाजिक एवं असामान्य मनोविज्ञानमा प्रयोग। सिकाइका प्रभावकारी तत्त्वहरू के के हुन्? शास्त्रीय सम्बन्धको सिद्धान्तको प्रभावकारी तत्त्वहरू के के हुन्? प्रेरणा, पुनर्बलन, अभ्यास, आशा, बाधक, उत्तेजनाको अनुपस्थिति। यो चाहिँ शास्त्रीय सम्बन्धको सिद्धान्त हो। अब चाहिँ त्यस्तै अर्को शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसन थ्योरीको 3 नम्बरमा छ विच्छेद वा लोप हुनु। यो बिस्तारै लोप हुन्छ र विच्छेद हुन्छ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेख्नुलाई शून्यता वा विच्छेद भनिन्छ। घन्टीको आवाज सँगसँगै पटक पटक खाना नदिनु, कुकुरले र्याल निकाल्न बन्द गर्नु। 4 नम्बरमा स्वतः प्राप्ति, असामयिक प्राप्ति, हराएको सम्बन्ध असमान देख्नु, समयको अन्तरालपछि उत्तेजनाको पहिचान गर्न सोही प्रतिक्रिया देखाउनु, कुनै कारणले बीचमा सिकाइमा बाधा आई हराएको सिकाइ पुरानै परिस्थिति सिर्जना गरिदिनु भन्ने असमान सिकाइ प्राप्ति हुनु हो। यो क्लासिकल कन्डिसनको थ्योरीहरू छ। यसबाट चाहिँ शिक्षक सेवाको लाइसेन्समा पटक पटक प्रश्न सोधिसकेको हो। त्यसकारणले आजको यो भिडियो बनाएको छु। भिडियो मन पर्यो भने इन्फोटेक च्यानललाई लाइक गरिदिनु होला। अब अर्को क्लासिकल सम्बन्ध क्लासिकल थ्योरीमा चाहिँ अब यसको विशेषता के हुन्छ भने बिसाउ आँसु सूत्र छ। जस्तै उत्तेजना सामान्यीकरण, मिल्दोजुल्दो उत्तेजनाको लागि समान प्रतिक्रिया, जस्तै घन्टीको मिल्दोजुल्दो आवाजको लागि र्याल निकाल्नु, कुकुरले खानासँग बजाएको घन्टी आवाज सम्झिएर खाना नदिनु, घन्टी मात्र बजाउँदा र्याल निकाल्नु सामान्यीकरण हो। सिकाइलाई नियमको रूपमा ग्रहण गर्नु। 2 नम्बर उत्तेजना विभेदीकरण, विभिन्न उत्तेजनाबीच सोही उत्तेजना पहिचान गर्ने, खाना दिँदा बजाउने घन्टी र अन्य प्रकारका घन्टीबीच भिन्नता छुट्याउन सक्नु उत्तेजना पहिचान गर्न सक्ने क्षमता हो। यो चाहिँ शास्त्रीय सम्बन्धको सिद्धान्तको चाहिँ विशेषताहरू कुन कुन हुन् भनेर सोद्धा यो कुरा लेख्नुपर्ने हुन्छ। अर्को शास्त्रीय सम्बन्धको सिद्धान्त क्लासिकल कन्डिसनल थ्योरीको स्वाभाविक र अस्वाभाविक प्रतिक्रिया देखाउनु यसको चाहिँ विशेषता हो। यस सिद्धान्तमा मासु स्वाभाविक उत्तेजनाका लागि थर आउनु स्वाभाविक प्रतिक्रिया हो। घन्टी अस्वाभाविक उत्तेजनाका लागि र्याल आउनु अस्वाभाविक प्रतिक्रिया हो। यो चाहिँ शास्त्रीय सम्बन्धको सिद्धान्तमा यो धेरै महत्त्वपूर्ण हुन्छ कि स्वाभाविक र अस्वाभाविक कुन अवस्थामा स्वाभाविक र कुन अवस्थामा अस्वाभाविक हुन्छ त्योसँग सम्बन्धित रहेको छ। अर्को क्लासिकल सिद्धान्त स्वाभाविक र अस्वाभाविक अर्थात् कन्डिसनको बारेमा उत्तेजना एक विशिष्ट शारीरिक वा मनोवैज्ञानिक अवस्था हो जसमा हाम्रो मांसपेशीहरू विशेष प्रतिक्षेप क्रियाहरू उत्पन्न गर्दछ। जस्तै मासुको धुलो स्वाभाविक उत्तेजना र घन्टीको आवाज अस्वाभाविक उत्तेजना हो। शास्त्रीय सम्बन्धको सिद्धान्तमा स्वाभाविक र अस्वाभाविक उत्तेजनाको चाहिँ बारेमा लेख्नुपर्ने हो भने उत्तेजना एक विशिष्ट शारीरिक र मनोवैज्ञानिक अवस्था हो भनेर दर्शाउनु अत्यन्त आवश्यक देखिन्छ। अब शास्त्रीय सम्बन्ध सिद्धान्तपछि अब त्यसपछि अर्को शास्त्रीय सम्बन्धको सिद्धान्त क्लासिकल कन्डिसन थ्योरी। शास्त्रीय सम्बन्ध सिकाइका लागि आवश्यक अवस्थाहरू के के हुन् भनेर सोद्धा 1 नम्बर अस्वाभाविक उत्तेजनासँगै अस्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण। 2 नम्बर सामीप्यता, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीचको निकटता, अभ्यास वा पुनरावृत्ति, उपयुक्त सम्बन्ध दोहोऱ्याइरहनु यसको चाहिँ आवश्यक अवस्थाहरू छ। अब त्यसपछि अर्को यसलाई सम्झनु पर्ने हो भने शास्त्रीय सम्बन्धमा चाहिँ स्टेज सेकेन्डमा प्रोसेस अफ कन्डिसनिङ हुन्छ। CS plus UCS equal to CR हुन्छ। स्टेज 3मा आफ्टर कन्डिसनिङमा चाहिँ सिएस होइन, बेल जब बजाउँछ त्यो बेला चाहिँ र्याल निकाल्छ, सिआर अर्थात् प्रतिक्रिया दिन थाल्छ, कन्डिसनल रिस्पोन्स गर्न थाल्छ। यो शास्त्रीय सम्बन्धको चाहिँ स्टेज 2 र स्टेज 3 के हुन्छ भन्ने यो विचार गर्नुपर्ने हुन्छ। टिकमा पनि आउन सकिन्छ। अब चाहिँ अर्को शास्त्रीय सम्बन्धको सिद्धान्त। अब शास्त्रीय सम्बन्धको सिद्धान्त के माथि प्रयोग गरेको भने कुकुरमाथि प्रयोग गरेको हुन्। शास्त्रीय सम्बन्ध परिवर्तन सिकाइ सिद्धान्तका पाभलोभले भोको कुकुरलाई एउटा बन्द कोठामा थुने र उक्त कुकुरलाई घन्टीको आवाजसँग सम्बन्धित गराएर खाना दिने गरे। यस कार्यलाई केही समयसम्म निरन्तरता दिए। कुकुर घन्टीको आवाज र खानासँगको सम्बन्ध अभ्यस्त भएपछि घन्टीको आवाज सुन्ने बित्तिकै कुकुरले पुच्छर हल्लाउने, र्याल चुहाउने थाल्यो। यसरी घन्टीको आवाजपछि खाना नआउँदा पनि कुकुरले चाल जस्तै र्याल चुहाउने प्रतिक्रिया गर्नु नै सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त हो। यसमा कुकुरमाथि पाभलोभले चाहिँ प्रयोग गरेको हो। जब घन्टी बज्यो, उसले प्रतिक्रिया दिन चाल्यो, पुच्छर हलाउनु र र्याल निकाल्नु। अब घन्टी नबजे पनि उसले चाहिँ त्यो प्रतिक्रिया कन्टिन्यू गरेको हो। अब चाहिँ अर्को शास्त्रीय सम्बन्धको सिद्धान्त क्लासिकल कन्डिसन थ्योरीमा रुसी चिकित्साशास्त्री इभान पेट्रोभिच पाभलोभले प्रतिपादन गरेका हुन्। कन्डिसनल रिफ्लेक्स थ्योरी नामाकरण गरेको, तर पछि स्किनरले शास्त्रीय सम्बन्धको सिद्धान्त भनी नामाकरण गरेको हुन्। प्रतिस्थापन अर्थात् सब्स्टिट्युसनल थ्योरी पनि भनिन्छ। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित रहेको छ। कुकुर र उसको र्याल उत्पादन क्रियामाथि अनुसन्धान गरेर यो सिद्धान्त प्रतिपादन गरेको हो। यो सिद्धान्तको लागि पाभलोभले 1904मा नोबेल पुरस्कार समेत प्राप्त गरेका हुन्। 1904मा पाचन प्रक्रियामा गरेको अनुसन्धान नोबेल पुरस्कार पनि पाभलोभले पाएको हो। त्यसपछि अर्को विभिन्न सिकाइ सिद्धान्तको प्रतिपादक र प्रयोग, यो धेरै महत्त्वपूर्ण छ। योबाट चाहिँ 1 नम्बर टाइपको प्रश्नहरूको बारेमा बुझ्न सकिन्छ। शास्त्रीय सम्बन्धको सिकाइ प्रतिपादक को हुन्? पाभलोभ हो। कहिले गरेको छ? सन् 1904मा गरेको छ। पाभलोभले के माथि प्रयोग गरेको भने कुकुरमाथि। कार्यपरक सम्बन्ध सिकाइको सिद्धान्त स्किनरले गरेको हो। कहिले गरेको छ? 1938मा गरेको छ। के माथि गरेको हो? मुसामाथि गरेको हो। प्रयत्न र भुलको सिकाइ थोर्नडाइकले गरेको हो। कहिले गरेको हो? 1913मा गरेको हो। के माथि गरेको हो? बिरालोमाथि गरेको हो। अन्तर्दृष्टि सिकाइको सिद्धान्त कोहलरले गरेको हो। कहिले गरेको हो भने 1912मा गरेको छ। चिम्पाजीमाथि प्रयोग गरेका हुन्। त्यस्तै संज्ञात्मक विकासको सिद्धान्तको प्रतिपादक जिन प्याजे हुन्। त्यस्तै सामाजिक सिकाइको सिद्धान्त बन्डुरा सन् 1965मा बन्पामाथि चाहिँ योले प्रयोग गरेको हो। यो चाहिँ 1 नम्बरको वस्तुगत प्रश्नको लागि अति महत्त्वपूर्ण भएकोले गर्दा यो भिडियो बनाएको छु। भिडियो मन पर्यो भने च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। जय नेपाल।